माया गरेको रहेछ भने जङ्गलमा लगेर बलात्कार गर्छ तैँले? हँ? तैँले बलात्कार गरेर अनि त्यहाँबाट मार्छ?
सोद्धा धेरै जम्मा 16 वर्षकी ईनिशा बि:ककाले यस्तो पीडा सहनु परेको सोद्धा धेरै दुःख लाग्यो। आजको समाजमा कुनै पनि छोरी सुरक्षित छैन। जबसम्म यस्ता निर्दयी मानिसहरू खुला हिँडिरहेका छन्, हामी सबैले आवाज उठाउनुपर्छ। ईनिशा बि:ककालाई न्याय मिल्नै पर्छ।
रक्तचाप भएको रहेछ भने ल ठिक छ, हो रहेछ भन्थ्यो हामी। यो दुईटा यो तिख्रा दुईटा भाँचेको छ अरे, त्यो कसरी भाँच्यो? हँ? साला तँ ज्यान मार, तँ बलात्कारी, तँ उमेर भने तेरो नाबालका, तँ त्यत्रो केटीलाई बलात्कार गर्न सक्ने साले फटा लाउने, तँ सत्य कुरो ल्याउने, तँ मर्नुपर्छ है। तँ अब जीवनभर मरेको जस्तै हो, तँ त्यो भित्र जेलमा बस्नुपर्ने हो, तँ बाहिर निस्किनु पाउने होइन। तँलाई आजीवन तेरो त्यो बोयफ्रेन्ड भन्नेलाई आजीवन हुनुपर्छ त्यहाँ। अब त्यहाँनिर चाहिँ हामीले फाँसी यो कानुनलाई अलिकति अब संशोधन गर्नुपर्ने छ हुनु चाहिँ, तर यो फाँसीको कानुन ल्यायो भने यति गरिबहरू झुन्डाउँछ भने मैले पहिला भनेको थिएँ, निर्मला पन्तलाई त्यत्रो जनता उर्लेर त्यत्रो जनताले सडक ततायो, त्यत्रो माइती घरमा यत्रो महिनासम्म हामी पनि त्यत्रो गरेर हिँड्यौँ, खोइ त अहिलेसम्म तिमीहरूले दियो?
अपराधीहरूको मुखमा मास्क किन लगाउने के? मास्क किन लगाउने? जसलाई अपराधीले मारेको छ, तडपाई तडपाई मारेको छ, त्यसको चाहिँ फोटो भिडियो सार्वजनिक सबैतिर टाँस्ने, लगाउने, भित्तामा चिप्काउने र जसले अपराध गरेको छ, जसले नराम्रो काम गरेको छ, त्यसको चाहिँ मुखमा मास्क लगाइदिने। अबको आउँदो संविधानमा हामीले यो कुराको पनि माग राख्नुपर्छ साथीहरू, ताकि अपराधीहरूको खाप्चो छर्लक्क देखोस् के, सबैले थाहा पाउन् यही रहेछ अपराधी भन्ने कुरा थाहा होस्।
त्यहाँबाट त हामी दुईजना शारीरिक सम्बन्ध 2 वर्ष अगाडिदेखि राखेको भन्ने कुराहरू त्यता यता कता आइरहेछ। तिमीले भनेर हुन्छ कि उसले बोलेको रेकर्ड हुनु पर्यो कि उसले भनेको हुनु पर्यो? तिमी त्यहाँ प्रत्यक्ष देखाऊ, तिमी मर्नु थाल्दाखेरि भनेको देखाऊ। तिमीले भनेको कुरा हामी सबै पत्याउने? तिमी बलात्कार गरेको थियौ, अत्यधिक रक्तचाप भएर मर्यो रे। यो दुईटा तिख्रा चाहिँ कसले भाँचेको? हँ? दुईटा तिख्रा भाँचेको छ रे, सबतिर कोरेको, सबतिर ए ऊ छ रे। तिमीले भने हामी पत्याउँछौ? साला ज्यान मार बलात्कारी। सबैजना नेपाली जनताले अब यिनीहरूलाई अनुसन्धान अब समातिहालेछ, राम्रोसँग अनुसन्धान गर्नु दिने। हामीले अब निर्मला पन्तलाई चाहिँ के अरे कसले मारेको भने सबलाई तिनीहरूलाई थाहा छ, त्यो निकाल्नलाई दबाब दिने। यो ईनिशा बहिनीको त यो समातिसक्यो, त्यो बोयफ्रेन्ड भनाउँदोले सबै भन्छ। सत्य कुरा बोला, सबै कुरा चाहिँ सत्य कुरा बोला तैँले पनि है, बलात्कारी तँ ज्यान मार।
एउटा बलात्कारी सोच भएको युवाले गर्दा सारा युवाहरू बदनाम छन्। हेर्नुस्, हामी एउटा सचेत युवाले यसरी दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ अनि ईनिशा बहिनीको न्यायको लागि आवाज पनि उठाइरहेका छौँ।
यो देशमा कहिल्यै पनि राम्रो चिज यो कानले सुन्नु पाउने, यो आँखाले देख्नु पाउने अब कहिले पनि भएन। जहिलेसुकै मान्छे मार्यो, जहिलेसुकै बलात्कार गर्यो, जहिलेसुकै लुट्यो, त्यतातिर मान्छे मार्यो भन्ने भन्दा अरू केही सुन्नु पाउने छैन। अनि अहिले त झनै है, त्यहाँ प्रष्टसँग मान्छे समातेको छ 4जना भनेछ, त्यो 4जनाले बयान के के दिइरहेछ त्यो पनि थाहा छैन, राम्रोसँग प्रष्टसँग ल्याएको नि छैन। अनि त्यहाँबाट त त्यसको बोयफ्रेन्ड भनेर भनेको छ अरे भन्छन् त्यो गाउँको आफ्नो त्यो ईनिशा बहिनीको छिमेकी दिदी बहिनी, त्यहाँ छिमेकीहरूले सबै आमाहरूले भन्दैछ। अनि यस्तो यस्तो थियो, यसरी आएको थियो, त्यो मुर्दार त दुईजना यस्तो गरेर गएको, त्यहाँबाट त लुगामा पनि ब्रा र पेन्टी त्यहाँ झोलामा रहेछ, त्यो मुर्दारको लुगा रकतमै पारेर झोलामा रहेछ भनेर त्यो गाउँभरिको आमा दिदीबहिनी चेलीबेटीहरूले है बोलिरहेछ बिचराहरूले। अनि त्यो मुर्दार त समातिसकेको छ, त्यहाँ रगतमै भएको लुगा भएको मान्छे त समातिसकेको छ। अनि तैँले चाहिँ त्यो माकुराले जाल बुनेको जसरी होइन, त्यो इन्द्रजाल बुने जसरी नबुना कुरा, तिमीले सिधा सिधा के हो, तिमीले सत्य कुरा ल्याऊ बाहिर। तिमी त अब त्यसै पनि जाने भइहाल्यो, यसै पनि जाने भइहाल्यो होइन। म
रश्मिकालाई न्याय दे! ईनिशालाई न्याय दे! ईनिशालाई न्याय दे! ईनिशालाई न्याय दे! महिला अधिकार सुरक्षित गर! महिला अधिकार सुरक्षित गर! महिला अधिकार सुरक्षित गर!
नाबालक अरे, तिमी जस्तो नाबालकले चाहिँ ऊ नाबालकलाई कसरी तिमीले रक्तमै हुने गरेर बलात्कार गरिस्, हँ? अनि बलात्कार त गर्यो गर्यो तिमीले, तिमी एक्लैले हो भनेदेखि यो दुईटा यो तिख्रा चाहिँ कसरी भाँच्यो त्यो केटीको, त्यो ईनिशा बहिनीको, हँ? आफ्नो गर्लफ्रेन्डको नि कसैले त्यसरी तैँले गर्लफ्रेन्ड साथै माया गरेको रहेछ भने जङ्गलमा लगेर बलात्कार गर्छ तैँले? हँ? तैँले बलात्कार गरेर अनि त्यहाँबाट मार्छ?
रक्तचाप भएको रहेछ भने ल ठिक छ हो रहेछ भन्थ्यो हामी। यो दुईटा यो तिख्रा दुईटा भाँचेको छ अरे, त्यो कसरी भाँच्यो?
जस्टिस फर ईनिशा बि:ककाे भन्दै गर्दाखेरि बलात्कारी भाइको चाहिँ बयान आएको रहेछ। बयानमा चाहिँ 2-2.5 वर्षदेखि नै हामी रिलेसनमा थियौँ, हामी शारीरिक सम्बन्ध पनि हामीले राजी खुसीमा राखेको। यो बिहान पनि हामीले 7:30-8 बजेतिर हामीले पनि राजी खुसीमै सम्बन्ध राख्दाखेरि चाहिँ ऊ बिहोस भइन्। बिहोस भइसके पछाडि मैले साथीहरू बोलाएँ, अनि त्यसपछि उसको योनिबाट ब्लड बगेर ऊ मरिन्। आहा, कस्तो राम्रो बयान हो। कस्तो भनेको मलाई पारो तातेर आएको छ, म विदेशमा छु, सुतेको छैन 2-3 दिन भयो, तनाव भइसक्यो यस्तो कुराहरू सुन्दाखेरि होइन। म एउटा कुरा भन्छु क्या, यस्तो बलात्कारीहरू अहिले 2-2.5 वर्षसम्म सम्बन्ध राख्दाखेरि नमरेको, अनि त्यसपछि अस्ति 8 बजे बिहान, 7:30-8 बजे बिहान ट्युसन पढ्न गएको मान्छेलाई चाहिँ फकाएर लगेर जङ्गलमा लगेर बलात्कार गर्दाखेरि त्यो बहिनी मर्यो। कस्तो भनेको यस्तो तातेको छ नि मलाई पारा होइन, पारा यस्तो तातेको छ नि भाइ, कसम भनेको। कस्तो खालको बच्चालाई जन्म दिएको त्यो घरमा यार। अब त बाबुआमाको त्यो तैँले हेर्न, तैँले त बलात्कार गरिस्, तँ जेलमा गइस् भाइ होइन, त तेरो जिन्दगी बाबुआमाको लागि हेर त, ए बलात्कारीको छोरा आएछ भन्छ, ए बलात्कारीको बाउ आएछ भन्छ, दिदी बहिनी अब बलात्कारीको दिदी आएछ, बलात्कारीको बहिनी आएछ भन्छ, कस्तो हुन्छ होला सोच त। थुक्क मलाई आफू त गइस गइस बाउ आमा इज्जत सबै गाउँ परिवार आफन्तहरू सबैको इज्जत सबै लगेर माटोमा मिलाएर गएछ। यस्तोहरूलाई त काट्नुपर्छ, लिङ्ग काटेर नुन खोर्सानी लगाएर चाहिँ अनि बल्ल सजाय दिनुपर्छ। त्यहाँपछि मार्नुपर्ने हो कि के गर्नुपर्ने हो कि होइन, त्यहाँपछि लिङ्ग काट्नुपर्ने, झुन्याउनु पर्ने, बल्ल गर्नुपर्छ। पहिला यातना दिनु पर्यो, अनि त्यसपछि बल्ल सजाय दिने चलन हुनु पर्यो।
साला तो ज्यान मार, तो बलात्कारी, तो उमेर भने तेरो नाबालका। त्यो केपी शर्मा ओली नै प्रधानमन्त्री थियो त्यति बेला। यो आइजिबी सर्वेन्द्र खनाल थियो। हुन्छ हुन्छ अब तपाईँहरूले न्याय पाउँछ भनेर कतिचोटि मिटिङ बसे होइन, कतिचोटि हुन्छ भने आश्वासन दिए होइन, खोइ त अहिलेसम्म निकालेको। त्यसकारण सबैभन्दा पहिला रवि लामिछानेले म गृहमन्त्री हुने बित्तिकै म 2 घन्टा 3 घन्टामा म निर्मला पन्तको बढीमा बढी 3 दिन भनेको थियो। अब सरकार गठन हुने बित्तिकै सबभन्दा पहिला अब यो ईनिशा बहिनीको त समातेर राखिसकेको छ त्यसलाई, त्यो अपराधी ज्यानमारा बलात्कारीलाई। तर निर्मला पन्तको सरकार गठन भएर 1 महिनाभित्र सबै कुन कुनले बलात्कार गरेर मारेको थियो त्यो राम्रो सत्य घटना ल्याऊ, अनि मात्रै तिमीहरूलाई हामी सलाम भन्नेछौँ है। सत्य सत्य कुरा मात्र ल्याउने, त्यो माकुराले जसरी जाल बुन्ने कुरा गर्ने होइन, सत्य कुरा बोला। मर्नुपर्छ नि, मर्ने दिनमा तिमी हिटिक हिटिक हुन्छ फेरि तिमीहरू फटा लाउनेहरू है। जुनसुकै नेता आए पनि, जुनसुकै पार्टीको जोसुकै आए पनि नेपाली जनताले यो आँखाले, यो पल परेको कानले राम्रो कुराहरू सुन्नु र देख्नु पाउने छैन रहेछ। यो सरकार गठनै भएको छैन, यति धेरै अझै 13 वर्षको अर्को पनि तल कता त्यो बालिका मारेर दुईजनाले बलात्कार गरेर मारेर त्यो ऊ भइसकेछ। अब यो ईनिशा बहिनीको त 4 जना समातेको छ। सत्य कुरा बोला तिमीहरू, फटा बोल्ने होइन है, फटा बोल्ने होइन तिमीहरू, सत्य कुरा बोल्ने। अनि त्यहाँबाट तँलाई मर्ने दिनलाई पनि यहाँभित्र त्यो गुम्स्याएर नराखेको त मारिसक्यो। अनि त्यहाँ
आफ्नै प्रेमीले धोका दिएपछि स्कुलमा कोचिङ पढ्न भनेर जान्छन्। त्यसपछि गएर उनी बाटोमा उनको बोयफ्रेन्ड आउँदो रहेछ। बोयफ्रेन्डले जाउँ जङ्गलतिर भन्दो रहेछ। विगत लामो समयदेखि बोयफ्रेन्ड र उनको सम्बन्ध रहेछ र दैनिक सेक्स भइरहँदो रहेछ। जङ्गल उनीहरू अङ्कल माल गर्दै जङ्गल गएको गाउँलेहरूले पनि देखेका रहेछन्। त्यसपछि पछि उनीहरू पुगिसकेपछि दुईजना स्कुटीमा अरू केटाहरू पनि जङ्गलभित्र आएका। त्यसपछि गाउँलेको भनाइ यस्तो छ।
कन्डम?
ढालहरू पनि थियो अनि जुत्ताहरू पनि थियो ठाउँ ठाउँ, फेरि एक ठाउँ होइन पुसाइ हो कि होइन? यहाँ बुढो मान्छे हामी वल्तिर पल्तिर
कतिवटा थिए
जुत्ताहरू अनि ढाल चाड अनि वरिपरि।
त्यसपछि पुलिसको भनाइ पनि यस्तो छ।
को लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो।
स्वयं केटीहरू पनि सचेत हुनुपर्छ है यस्ता यस्ता कुरामा। आफ्नो कस्तो व्यक्तिलाई माया गर्दैछु र कस्तो व्यक्तिसँग कहाँ जाँदैछु। जङ्गल जानुको अर्थ के? जङ्गल जानुहुन्न। माया रियल गरेको हो कि होइन, यावत कुराहरू जान्नुपर्ने हुन्छ। त्यसैले सचेत हौँ, फेरि यस्ता घटनाहरू नघटोस्, दोषीलाई कारवाही होस्। पुलिसले दोषीलाई समाएको अवस्था छ, अब कानुनी कारवाही हुन बाँकी छ।